सबैलाई नमस्कार। आज म खुसीको समाचार सुनाउँदैछु। साउथ अष्ट्रेलिया सरकारको बहुसांस्कृतिक आयोगको सदस्यमा नेपाली चेली मञ्जु खड्का दोस्रो कार्यकालको लागि नियुक्ति हुनुभएको छ। यो हामी सबै नेपालीका लागि गौरवको विषय बनेको छ। साउथ अस्ट्रेलिया सरकारको बहुसांस्कृतिक आयोगमा दोस्रो कार्यकालका लागि नेपाली चेली मञ्जु खड्का नियुक्ति हुनुभएको छ। नेपाली समाजको सामाजिक अभियन्ता समेत रहेकी खड्का आगामी 3 वर्षे कार्यकालका लागि नियुक्ति हुनुभएको हो।
म निकै नै उत्साहित छु र खुसी पनि। अब पहिलो कार्यकालमा अब धेरै कुराहरू सिक्ने अवसर पनि मिल्यो। अब दोस्रो कार्यकालमा जाँदै गर्दाखेरि पहिलो कार्यकालमा हामीले ल्याएका रणनीतिहरू हैन, तीमा पनि अझै त्यसको कार्यान्वयन पक्षमा पनि काम गर्न पाइने भयो। अझै केही राम्रो गर्न सकिन्छ भन्नेमा चाहिँ म एकदमै विश्वस्त छु।
आयोगले बहुसांस्कृतिक मुलुक अस्ट्रेलियामा विविध सांस्कृतिक समूहहरूबीच आपसी सम्बन्ध राख्नका लागि गर्नुपर्ने काम, चुनौती र अवसरको अध्ययन गरी बहुसांस्कृतिक मन्त्री मार्फत सरकारलाई प्रतिवेदन पेश गर्ने गर्दछ।
अस्ट्रेलिया आफैमा एउटा बहुभाषिक बहुसांस्कृतिक मुलुक हो। हामी यहाँ विश्वका विभिन्न मुलुकबाट आएका मान्छेहरू बसोबास गरिरहेका छौँ। अब हामीहरूमा जतिमा विविधता छ हैन, अनि यो सबै विभिन्न भाषिक समुदायसम्म चाहिँ आयोगले एउटा समन्वय गर्छ, उनीहरूका अपेक्षा के छन् र सरकारले कस्ता नीति ल्याए चाहिँ ल्याउँदाखेरि चाहिँ लाभदायक हुन्छ भनेर हामीले ती भाषाभाषी सबै समुदायसँग एउटा कोअर्डिनेट गर्छौँ र उहाँहरूका आशा अपेक्षालाई चाहिँ हामीले बहुसांस्कृतिक मन्त्री मार्फत सरकारलाई सुझाव दिने काम गर्छौँ।
साउथ अस्ट्रेलियामा 200 भन्दा बढी समुदाय रहेको मानिन्छ, जसबाट समुदायमा क्रियाशील मध्येबाट अस्ट्रेलियन मल्टिकल्चर ऐन 2021 अनुसार अध्यक्ष सहित 15 जनाको आयोग सरकारले निर्माण गर्ने गर्दछ, जसमा नेपाली समुदायबाट नेपाली चेली मञ्जु खड्का दोस्रो कार्यकालका लागि नियुक्ति हुनुभएको हो। नेपालमा समेत विभिन्न सामाजिक संस्थामा क्रियाशील खड्का 2014मा अस्ट्रेलिया आउनुभएको हो। खड्का अस्ट्रेलिया आएदेखि नै विभिन्न सामाजिक संस्थामा रही सामाजिक कार्यमा सक्रिय रहँदै आउनुभएको थियो। शिक्षिकाको रूपमा लामो समयदेखि एडिलेड नेपाली विद्यालयमा संस्थागत प्राचार्य हुनुका साथै 2019मा एनआरएनए नारी निकुञ्ज साउथ अस्ट्रेलिया र 2021मा नारी निकुञ्ज अस्ट्रेलियाको संयोजकको भूमिका कुशलतापूर्वक निर्वाह गरिसक्नु भएको छ। त्यसैगरी विगतमा उपभोक्ता समूहमा क्रियाशील रही सेवा प्रदायकबाट स्वास्थ्य सेवाका लागि वकालत गर्नुका साथै दक्षिण अस्ट्रेलियामा बहुसांस्कृतिक महिला परिषदमा समेत सक्रिय रूपमा काम गरिसक्नु भएको छ। खड्काले साथी टिभीसँग कुरा गर्दै आयोग मार्फत नेपाली समाजलाई थप योगदान गर्दै सिङ्गो बहुसांस्कृतिक समुदायको हक हित र अधिकारका लागि क्रियाशील रहने बताउनुभयो।
नेपाली समुदायलाई विशेषतः हामी नेपाली समुदायका मान्छेहरू पनि अस्ट्रेलियाको हैन एउटा नीति निर्माणलाई चाहिँ प्रभाव पार्ने ठाउँमा पुग्न सक्छौँ भन्ने एउटा उदाहरण हो। यो चाहिँ सबै इमर्जिङ लिडर्सहरूको लागि पनि we can try to be there हैन, we can be there. बहुसांस्कृतिक आयोगको सदस्य हुँदै गर्दाखेरि सबै बहुसांस्कृतिक समुदायका अब हैन समुदायसँग काम गर्ने हो, तर पनि विशेषमा आफै नेपाली भएको कारणले गर्दाखेरि विशेष गरी हाम्रो नेपाली समुदायमा हाम्रा अपेक्षा के छन्, हाम्रा केही समस्याहरूमा सरकारले कसरी त्यसलाई सघाउ पुर्याउन सक्छ, हाम्रो कम्युनिटीलाई बेनिफिट हुने चाहिँ कुन कुन कुराहरूमा हामीले सरकारसँग आफ्नो माग राख्न सक्छौँ, ती कुराहरूमा पनि मैले महत्त्वपूर्ण भूमिका खेल्न सक्छु भन्ने चाहिँ मलाई विश्वास छ।
खड्काको यस किसिमको सफलताले नेपाली समुदायलाई थप टेवा पुग्ने नै छ। उहाँको कार्यकालको शुभकामना।